नमस्कार साथीहरू, आज हामी कुरा गर्नेछौँ नेपाल टेलिकमको 4G सेवा विस्तारबारे। गाउँ गाउँमा इन्टरनेट अब छिटो चल्ने भएको छ। के हो यसबारेमा हामी डिटेलमा कुरा गर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सबै सेयर गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। यस भिडियोमा हामी बुझ्नेछौँ 4G सेवा के हो, यसले हाम्रो जीवनमा के फरक पार्छ, कहाँ सेवा उपलब्ध छ र चुनौती र भविष्यका योजनाहरू। 4G भनेको छिटो इन्टरनेट चलाउने प्रविधि हो। पहिले धेरै गाउँमा केवल 2G वा 3G network थियो। 2G 3G slow हुन्थ्यो, भिडियो हेर्न र अनलाइन कक्षा लिन गाह्रो हुन्थ्यो। 4G आएपछि video stream, Facebook, YouTube, TikTok, online कक्षा सजिलै चल्ने भएको छ। किन आवश्यक छ? आजकल हाम्रो जीवन इन्टरनेटमा धेरै निर्भर छ। विद्यार्थीहरूले अनलाइन क्लास हेर्ने, शिक्षकले पढाउने, व्यवसायहरूले अनलाइन सामान बेच्ने, स्वास्थ्यकर्मीहरूले टेलिहेल्थ सेवा दिने, डिजिटल प्रमाण र सरकारी सेवाहरू सजिलै प्राप्त गर्न 4G बिना यो सब गर्न गाह्रो थियो। कहाँ कहाँ 4G उपलब्ध छ? हुम्ला, डोल्पा, जुम्ला, बझाङ, बाजुरा लगायतका ग्रामीण जिल्लाहरूमा। यी जिल्लामा पहिले इन्टरनेट पहुँच धेरै कम थियो। अहिले गाउँका धेरै मानिसहरू छिटो इन्टरनेट चलाउन सक्षम भएका छन्। विद्यार्थी र व्यवसायीहरू खुसी छन्। 4Gले के फरक पार्छ? पहिले भिडियो हेर्न 5-10 मिनट कुर्नु पर्थ्यो, अब भिडियो तुरुन्तै प्ले हुन्छ। Facebook, YouTube, Zoom, Google Meet सजिलै चल्छ। विद्यार्थीहरूले सजिलै अनलाइन कक्षा हेर्छन्। व्यवसायीहरूले सामान अनलाइन बेच्छन्। स्वास्थ्य क्षेत्रमा टेलिहेल्थ सहज भयो। च्यालेन्ज समस्या, अझै केही गाउँमा टावर टाढा, त्यसैले सिग्नल कमजोर। मौसम खराब हुँदा इन्टरनेट स्लो हुन्छ। सबैसँग स्मार्टफोन छैन। डिजिटल साक्षरतामा कम भएकाले सबैले सेवा उपयोग गर्न सक्दैनन्। एनटिसीले अझै लगानी र मर्मत गर्नु आवश्यक छ। प्रयोगकर्ताको अनुभव, हुम्ला, जुम्ला, बझाङ लगायतका गाउँमा प्रयोगकर्ताको अनुभव। पहिले भिडियो हेर्न गाह्रो थियो, अब सजिलै हेर्छौँ। अनलाइन काम सजिलो भयो। विद्यार्थी, व्यवसायी र स्वास्थ्यकर्मी सबैले फाइदा लिएका छन्। तर टावर टाढा भएकाले अझै केही गाउँमा नेटवर्क कमजोर छ। भविष्य योजना, एनटिसी भविष्यमा फाइबर टु होम, FTTH र 5G लागू गर्ने तयारीमा। अझै धेरै गाउँमा नेटवर्क पुग्नेछ। इन्टरनेट अझ छिटो, बलियो र भरपर्दो हुने अपेक्षा। 4G सेवा विस्तारले गाउँ गाउँमा डिजिटल पहुँच सुधार गरेको छ। चुनौतीहरू भए पनि भविष्य उज्जवल देखिन्छ। यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोस्। आगामी अपडेट र नयाँ टावर, 5G योजनाबारे हामी फेरि भिडियो ल्याउनेछौँ। पक्कै पनि साथीहरू, अब कतिपय ठाउँमा नेपाल टेलिकमले यो ग्रामीण क्षेत्रहरू अथवा गाउँहरूमा, विकट बस्तीहरूमा अथवा जिल्लाहरूमा पनि एनटिसीको टावर 4G, अहिले त 2G 4Gसम्म चलेको छ। यसलाई अझ विस्तारमा अथवा डिटेलमा यसलाई सुधार गर्नुपर्छ, ताकि अब सजिलै अनलाइन कक्षाहरू अथवा अन्य अनलाइन नेटवर्किङहरूमा काम गर्नुको लागि सहज होस् र सहज बनोस्। र यो नेपाल टेलिकमले एकदमै बुझ्नुपर्छ र गाउँ गाउँमा गएर 4G अथवा 3G 2G भएको विकट ठाउँहरूमा यसको फिडब्याक लिनुपर्छ अथवा प्रतिक्रिया लिनुपर्छ। र धेरै ठाउँहरूमा यस्ता छन् कि जहाँ इन्टरनेट नै टिप्दैन अथवा एनटिसीको 2G पनि नटिप्ने ठाउँहरू छन्। यी ठाउँहरूलाई अझ विस्तार गर्नुपर्छ र यसलाई समस्या समाधान गर्नुपर्छ र सबैले अब इन्टरनेट चलाउन सक्ने खालको वातावरण बिस्तारै क्रमिक रूपमा यसलाई गर्नुपर्छ भन्ने एउटा सुझाव दिन चाहन्छौँ। हवस् त, thank you for watching video, bye.